देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
महालेखा परीक्षक तोयम रायले जेनजी आन्दोलनको असर लेखा परीक्षणमा देखिएको बताएका छन्। शुक्रबार महालेखा परीक्षक कार्यालयको प्रतिवेदनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा रायले कतिपय निकायले जेनजी आन्दोलनलाई देखाएर विवरण उपलब्ध नगराएका कारण लेखा परीक्षण हुन नसकेको जानकारी दिए। उनका अनुसार गत वर्ष 753 स्थानीय तहको अडिट गरिएकोमा यस वर्ष 721 स्थानीय तहको मात्रै लेखा परीक्षण गरिएको छ। विद्यार्थी दिवसको अवसर पारेर संयुक्त विद्यार्थी संगठनले प्रतिबन्ध विरुद्ध प्रतिरोध गरौं भन्ने नारासहित शुक्रबार काठमाडौँमा मार्च पास गरेको छ। त्रिचन्द्र क्याम्पसदेखि आरआर क्याम्पससम्म आयोजित मार्च पासमा सहभागी विद्यार्थीहरूले विश्वविद्यालयको स्वायत्तता, अभिव्यक्ति स्वतन्त्रता तथा विद्यार्थी अधिकारको पक्षमा आवाज उठाएका थिए। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 34औं बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्य योजना 2081 स्वीकृत गरेको छ। प्राधिकरणका सहसचिव अमृत श्रेष्ठले स्वीकृत कार्य योजना अनुसार यस वर्षको मनसुनबाट देशभर करिब 51,668 घरधुरीका 2,26,661 जनसंख्या प्रभावित हुन सक्ने अनुमान गरिएको बताए। सरकारले सार्वजनिक खरिदमा मितव्ययिता अपनाउन तथा अत्यावश्यक बाहेक अन्य अवस्थामा कुनै किसिमका नयाँ सामग्री खरिद नगर्न निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बिहिबार सरकारका सबै मन्त्रालय, आयोग, सचिवालय, कार्यालय, सरकारी निकाय, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका साथै सबै प्रदेशमा परिपत्र पठाउँदै उक्त निर्देशन दिएको हो। कृषि, वन तथा पर्यावरण मन्त्रालयले मल आयातकर्ता तथा डिलरहरूले रासायनिक मल नियन्त्रण आदेशमा उल्लेखित रासायनिक मलको स्पेसिफिकेसन अनुसार मलको कारोबार गर्न निर्देशन दिएको छ। मन्त्रालयले आदेशको प्रावधान विपरीत गलत विवरण तथा लेबल राखी रासायनिक मलको पैठारी तथा मिश्रण गरी वितरण नगर्न आग्रह गरेको हो। सरकारले अनुदानमा उपलब्ध गराएको मलको कालोबजारी गर्ने व्यापारीलाई प्रचलित कानून बमोजिम कारवाही गर्ने मन्त्रालयका कृषि अर्थविज्ञ महानन्द जोशीले जानकारी दिए। राष्ट्रिय दलित आयोगका सदस्य टुन्जे कामीले पदबाट राजीनामा दिएका छन्। शुक्रबारदेखि लागू हुने गरी उनले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राजीनामा बुझाएका हुन्। उनले किन राजीनामा बुझाएको भन्ने बारे खुलेको छैन। नेपाली कांग्रेसले क्रियाशील सदस्यता वितरण, छुट नवीकरण र अद्यावधिक गर्ने कार्य जेठ 21 गते भित्र सक्ने निर्णय गरेको छ। बिहिबार कांग्रेस सदस्यता व्यवस्थापन केन्द्रीय समितिको बैठक बसेर जेठ 21 गते भित्र सदस्यता अद्यावधिक गर्ने कार्य सक्ने निर्णय गरेको हो। पार्टीका महामन्त्री एवं संयोजक प्रदीप पौडेलको सभापतित्वमा बसेको बैठकले अनलाइन मार्फत फारम भरी सदस्यता अद्यावधिक गर्न सक्ने पनि निर्णय गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले केन्द्रीय कार्यसमिति बैठक बोलाएको छ। शुक्रबार बसेको राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले जेठ 28 र 29 गते काठमाडौँमा केन्द्रीय कार्यसमिति बैठक बस्ने निर्णय गरेको हो। आजको बैठकमा महामन्त्री राजेन्द्र गुरुङले हालै सम्पन्न निर्वाचनको समीक्षा सम्बन्धी प्रतिवेदन प्रस्तुत गरेका थिए। राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल संघ एन्फा माथि लगाएको प्रतिबन्ध फुकुवा गरेको छ। शुक्रबार खेलकुद मन्त्री सहित एन्फा र राखेप बीचको छलफलमा सहमति जुटेपछि प्रतिबन्ध फुकुवा गरिएको हो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको उपस्थितिमा राखेपका सदस्य सचिव रामचरित्र मेहता, मन्त्रीका खेलकुद सल्लाहकार सिद्धि व्यञ्जनकार, एन्फा महासचिव किरण राई, कोषाध्यक्ष रविन्द्र जोशी र प्रवक्ता सुरेश शाह बीच बसेको बैठकको सहमति अनुसार प्रतिबन्ध फुकुवा भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प दुई दिने शिखर सम्मेलन समापन गर्दै दुई देशका लागि उत्कृष्ट र शानदार व्यापारिक सम्झौताहरू भएको भन्दै बेजिङबाट अमेरिका फर्किएका छन्। तर यी दुई महाशक्ति राष्ट्रहरूबीच के के कुरामा सहमति भयो भन्ने बारे विस्तृत विवरण भने निकै कम बाहिर आएको छ। कृषि, उड्डयन, इलेक्ट्रोनिक सवारी साधन र आर्टिफिसियल इन्टेलिजेन्स चिप्स जस्ता क्षेत्रका कैयौं प्रमुख कार्यकारी अधिकृत सम्मिलित उच्च स्तरीय व्यावसायिक प्रतिमण्डलका साथ ट्रम्प चिनिया नेता सी जिनपिङसँगको महत्वपूर्ण शिखर सम्मेलनका लागि बुधबार बेजिङ पुगेका थिए। हवस् त देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।